अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र चीन सरकारबीच हस्ताक्षर हुने Strengthening the Development Cooperation in Building the Trans Himalayan Multi Dimensional Connectivity Network विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने भएको छ। अनि कानुन मन्त्रालय अन्तर्गत बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्य अवधि 82 साल असार मसान्तसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गरी सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयको प्रस्तावमा स्थानीय तह राजस्व व्यवस्थापन प्रणाली सञ्चालन निर्देशिका 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र अर्थकै प्रस्तावमा सरकारी कोषको नगद व्यवस्थापन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने, मन्त्रिपरिषदको मिति 2080 10 18को निर्णयअनुसार गठित कार्यदलले पेश गरेको फौजदारी न्याय प्रशासन सुधार अध्ययन तथा सुझाव प्रतिवेदन 2081 सार्वजनिक गर्ने र प्रतिवेदनमा औल्याएका सुझावहरू कानुन प्रक्रियामा अगाडि बढाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने भन्ने पनि भएको छ। र अर्को सामाजिक सुरक्षा सम्बन्धी सेवा प्रदान गर्न राष्ट्रिय परिचय पत्र एनआइडी लागू गर्ने निर्णय भएकोमा मुलुकका विभिन्न स्थानहरूमा भएको वर्षा, बाढी र पहिरोका कारण सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज परिस्थिति सिर्जना भएकाले तत्कालका लागि राष्ट्रिय परिचय पत्र एनआइडी लागू नगर्ने गरी पहल गर्न गृह मन्त्रालयलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। र अर्को यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको सिफारिस बमोजिम हुम्लु जातिलाई जनजातिमा सूचीकृत गर्ने भन्ने निर्णय पनि भएको छ।